फेरि नेपाल भारत सिमानामा गोली चल्यो, एकजना गम्भीर घाइते। सशस्त्र प्रहरीले ठोक्यो दुईजना भारतीयको छातीमै गोली। राम जन्मभूमिको विषयमा भारतमा तहल्का। ठोरीमा सीता गुफा स्थित नेपाल भारत सिमानाको 36 नम्बर पिल्लर एकाएक ढालियो। दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ होम न्युज नेपालमा। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर पनि जोडिनुहोला। भारतले पटक पटक नेपालमाथि दादागिरी देखाउन थालेको छ। कहिले जमिन अतिक्रमण गरेर त कहिले नाकाबन्दी गरेर, कहिले नेपालका विविध सम्पदा आफ्ना हुन् भनेर त कहिले नेपालका बारेमा नानाथरी प्रोपोगान्डा रचेर। वर्षौंदेखि भारतले नेपालमाथि शोषण गर्दै आइरहँदा पनि नेपालका कुनै पनि सरकार अथवा कुनै पनि प्रधानमन्त्रीले बोलेका थिएनन्। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भने भारतका एक एक हरकत विरुद्ध बोलेका छन्। बोलेका मात्रै छैनन्, त्यस्ता हरकत विरुद्ध एक्सन नै चालेका छन्। देशभित्र र आफ्नो पार्टीमा राम्रो काम गर्न नसके पनि भारतीय विस्तारवाद र शोषण अनि हस्तक्षेप विरुद्ध भने खुलेर विरोध गरेका छन् ओलीले। अहिलेसम्म नेपालको कुनै पनि प्रधानमन्त्रीले कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा भारतसँग ठाडो शिर गरेर बोल्ने सम्म साहस गर्न सकेको थिएन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने उक्त भूभागलाई समेटेर नेपालको नयाँ नक्सा नै जारी गरे। मैले यति भनिसकेपछि कतिपयले मलाई ओलीको झोले पनि भन्लान्, तर हेक्का रहोस्, म कुनै पार्टी अथवा कुनै पार्टीको नेतासँग आबद्ध छैन। म त केवल राम्रो र नराम्रो काम जस्ताको त्यस्तै लेख्ने र बोल्ने गर्छु। दर्शकवृन्द, अब प्रस्थान गरौँ आजको विषयवस्तुतर्फ। सुनसरीमा फेरि पनि गोली चलेको छ र एकजना गम्भीर घाइते भएका छन्। सुनसरीको सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरीको गोली लागेर एकजना गम्भीर घाइते भएका हुन्। सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट हरिनगर गाउँपालिका 7 जटबारामा सशस्त्र प्रहरीले चलाएको गोली लागेर हरिनगर 7 सुकुम्बासी टोलका सहजब जट गम्भीर घाइते भएका हुन्। पेटमा गोली लागेर घाइते भएका उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको सशस्त्र प्रहरी 4 नम्बर गण सुनसरीका उपरीक्षक कृष्ण ढकालले जानकारी दिए। उनका अनुसार शुक्रबार राति भारतबाट आउँदै गरेको समूहलाई सशस्त्र प्रहरीले सोधपुछ गर्दा बाँस र ढुङ्गाले आक्रमण भएको थियो। सीमा सुरक्षामा खटिएका प्रहरी जवान जीवराम बिसङ्खेमाथि तस्करको समूहले आक्रमण गर्दै हतियार खोस्न खोजेपछि गोली चलेको प्रहरीको भनाइरहेको छ। प्रहरीले रोक्न खोज्दा एक्कासी आक्रमण गरेर हतियार खोस्न खोजे ढकालले भने हतियार खोसाखोस हुँदा गोली चल्यो। तस्कर समूहको आक्रमणबाट प्रहरी जवान पनि घाइते भएको उनले बताए। सुनसरीमा यो लगातार दोस्रो गोली चलेको घटना हो। बिहिबार राति करिब 11 बजे सुनसरीको देवानगञ्ज गाउँपालिका 3 पानी टाङ्कीमा नेपाल प्रहरी र आपराधिक समूहबीच गोली हानाहान भएको थियो। प्रहरीको गोली लागेर देवानगञ्ज गाउँपालिका 2 बस्ने 23 वर्षीय पिन्टु र देवानगञ्ज 3 बस्ने राजेश यादव घाइते भएका थिए। अन्य 3 जना भने भारततिर भागेका थिए। घटनास्थलबाट प्रहरीले पिस्तोल, म्यागजिन, गोली र दुईवटा मोटरसाइकल बरामद गरेको थियो। त्यसैगरी राम जन्मभूमि प्रसङ्गमा ठोरीको सीता गुफा स्थित नेपाल भारत सीमाको 36 नम्बर पिल्लर एकाएक ढालिएको छ। पर्साको ठोरी स्थित सुमेरु पर्वतमाथि रहेको नेपाल भारत सीमा पिल्लर ढालिएको छ। ठोरी गाउँपालिका वडा नम्बर 2 ठोरी भन्सार नजिकै रहेको सुमेरु पर्वतमाथिको नेपाल भारत सीमामा गाडिएको 36 नम्बर पिल्लर ढालेर 5 मिटर मुनि झारिएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान श्रीरामको जन्मभूमि भारतको अयोध्यामा नभई पर्सा जिल्लाको पश्चिम ठोरी स्थित रहेको भनेपछि सुमेरु पर्वतको बीच भागमा रहेको सीता गुफा अहिले चर्चामा आएको थियो। चट्टानै चट्टानयुक्त बनेको सुमेरु पर्वतको बीच भागमा रहेको सीता गुफाको माथिल्लो टुप्पामा नेपाल भारत सीमा स्तम्भको 36 नम्बर पिल्लर रहेको थियो। स्थलगत अनुगमनको क्रममा उक्त स्थानमा भगवान राम र सीतासँग जोडिएका शिवलिङ्ग, कुण्ड, घडा लगायतका विभिन्न प्राचीन सामानहरू सुरक्षित रहेको समाचार बाहिर आएपछि शनिबार हिजो दिउँसोको समयमा पिलर एकाएक ढालिएको स्थानीयवासीहरूले बताएका छन्। स्थानीयहरूको अनुसार प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिको स्वागत गर्दै ठोरीवासीले शनिबार धुमधामका साथ पूजाआजा गर्ने कार्यक्रम रहेकोमा बिहानसम्म पिल्लर त्यही स्थानमा रहेको तर साँझ हेर्दा पिल्लर ढालिसकेको अवस्थामा पाइएको थियो। पूजाआजाको क्रममा सर्वसाधारणहरू सीता गुफाभन्दा मुनि झरेको मौका छोपेर पिल्लर ढालिएको स्थानीय रामशरण लामिछानेले बताए। उनका अनुसार भारतीय पक्षले गुफालाई आफ्नो स्थानमा पार्ने षड्यन्त्र गर्नका लागि भारतीय एसएसबीको कुनै प्रतिनिधिले ढालेको हुन सक्ने बताए। सर्वसाधारण व्यक्तिलाई सीमासँग के मतलब छ र?
बेला बखत रातारात एसएसबीले सिमानामा रहेको पिल्लरलाई गायब गर्नुका साथै नेपालको भूमिभित्र ल्याएर राख्ने गरेको कुनै नौलो काम नरहेकोले यो पिल्लरलाई पनि उनीहरूले नै ढालेको हुन सक्ने बताए। सशस्त्र प्रहरीले अनुसन्धान थालेको छ। घटना सार्वजनिक भएपछि तत्काल सशस्त्र प्रहरी निरीक्षक दीपक दाहाल तथा नेपाल प्रहरी निरीक्षक अशोक कुमार शाहसहितको टोली घटनास्थल पुगेको थियो। पिल्लर ढालिएको घटना सार्वजनिक भएपछि उक्त स्थानमा स्थानीयहरूको आवत जावतमा रोक लगाइएको छ भने भारतीय सीमा सुरक्षा बलका अधिकारीहरूसहित सशस्त्र प्रहरी, नेपाल प्रहरीको अधिकारीहरू पुगेर अनुसन्धान गरिरहेको सशस्त्र प्रहरी निरीक्षक दीपक दाहालले बताउनुभयो। उनका अनुसार सीता गुफामाथि रहेको 36 नम्बर पिल्लर ढालेर 5 मिटर मुनि झरेको छ, तर कसले पिल्लर ढालेको हो भन्ने अहिलेसम्म पत्ता नलागेको र अनुसन्धान कार्य भइरहेको प्रहरी निरीक्षक दाहालले बताउनुभयो। देशभित्रको अस्थिरता आफ्नो ठाउँमा छ, देशभित्रको राजनीतिक अस्थिरता आफ्नो ठाउँमा छ, तर भारतको हस्तक्षेप विरुद्ध, भारतको विस्तारवाद विरुद्ध ओलीले बोलिरहेको बेलामा हामीले प्रधानमन्त्री ओलीलाई विस्तारवाद विरुद्ध बोल्न अझ सहज वातावरण सृजना गरिदिनुपर्छ जस्तो हामीलाई लागेको छ। त्यसैले तपाईँहरूले पनि अहिले यो अवस्थामा कुनै राजनीतिक दल, कुनै पार्टी नभनी यस्तो अवस्थामा भारतीय विस्तारवाद विरुद्ध लड्न र भारतले हामीमाथि वर्षौंदेखि गर्दै आएको दमन शोषणको विरोध गर्न प्रधानमन्त्री ओलीलाई अझ ऊर्जा, अझ हौसला दिन जरुरी छ, अझ प्रधानमन्त्री ओलीलाई सघाउन जरुरी छ। उसो त भारतले सन् 2012 तिर गौतम बुद्ध भारतमा पर्छन् भनेर रातारात भारतमा नक्कली लुम्बिनी खडा गरेको थियो। गौतम बुद्ध नेपालमा जन्मेको विविध प्रमाणहरू भएको कारणले गर्दा गौतम बुद्धमाथि भने भारतले हस्तक्षेप गर्न सकेको थिएन। हामी प्रविधिको हिसाबले धेरै पछाडि छौँ भारतभन्दा। भारत हामीभन्दा विज्ञान, प्रविधि र हरेक कुरामा अगाडि छ। त्यसैले हामीले हाम्रै देशमा के कस्तो सम्पदाहरू छन् भनेर बुझ्न पाएको हुँदैनौँ, तर भारतले त्यसमाथि आफ्नो स्वामित्व जमाइसकेको हुन्छ। जस्तो हामीले गौतम बुद्धको बारेमा पनि पुराना प्रमाणहरू देखाउन नसकेको भए भारतले गौतम बुद्ध भारतमै जन्मेको भनेर यति बेला विश्व सामु चिनाइसक्थ्यो, आफ्नो देशलाई चिनिसक्थ्यो आफू। तर गौतम बुद्ध नेपालमा जन्मेको ठोस प्रमाणहरू भएको कारणले गर्दा यति बेला एसियाको तारा, एसियाको ज्योति नेपालमा जन्मेको भनेर विश्वले नेपाललाई चिन्दै आइरहेको छ। र अर्को एउटा गहन विषय उठिरहेको छ यति बेला, भगवान श्रीराम जो भारतको अयोध्यामा जन्मेको भन्ने कुरा हामीले पुरातन रूपमै सुन्दै आएका थियौँ, हामीले पहिलेदेखि नै त्यही कुरा सुनेका थियौँ, तर हामीले त्यो विषयमा कहिले पनि खोज अनुसन्धान गर्न चाहेनौँ कि भारतको राजकुमार नेपालमा आएर नेपालकी राजकुमारीसँग कसरी बिहेबारी गर्न सफल भए त। सीता माता नेपालको जनकपुर, तत्कालीन मिथिलाको राज्य, मिथिला राज्यको राजधानी जनकपुरकी राजाकी छोरी हुन्, राजकुमारी हुन् भने भारतको अयोध्याका राजकुमार श्रीराम नेपाल आएर एक देशबाट अर्को देशमा आएर कसरी बिहे गर्न सम्भव भयो एउटा कुरा। र अर्को कुरा भनेको तपाईँहरूले रामायण कतिपयले पढ्नु भएको हुनसक्छ, कतिपयले पुरै पढ्न नसके पनि विविध कुराहरू बुझ्नु भएको हुनसक्छ। रामायणमा धेरै कुराहरू उल्लेख भएको कुराहरू नेपालको ठोरी, नेपालको माडी र नेपालको अयोध्यापुरीमा ए टु जेड मिल्न गएको छ। त्यति बेलाका हरेक कुराहरू नेपालमा मिल्न गएको छ। सीता माताको बस्ने ठाउँदेखि लिएर लवकुशले घोडा समातेको ठाउँदेखि लिएर हरेक कुराहरू, पुराना पुरातात्विक सम्पदाहरू पनि, अनि नदीहरू, त्यसै गरी गुफाहरू, ताल तलैयाहरू सबै कुराहरू मिल्न गएको छ। तर हामी भारतभन्दा प्रविधिको युगमा धेरै पछाडि रहेको कारणले गर्दा भारतले हामीभन्दा अगाडि नै आफ्नो देशमा नक्कली स्थानहरू, नक्कली सम्पदाहरू खडा गरेर हामीमाथि सांस्कृतिक हमला गरिरहेको छ, हामीमाथि सांस्कृतिक हस्तक्षेप गरिरहेको छ। कतिपयले अहिले भनिरहेका छन् हामीले भगवान श्रीराम नेपालमा जन्मेका हुन् भनेर भन्नु भनेको एउटा भगवानको आस्थामाथि राजनीति गर्नु हो। यो कदापि पनि होइन। हामीले भगवान रामलाई नमान्ने भनेका होइनौँ। हामी हिन्दू धर्म मान्छौँ या कुनै अन्य धर्म मान्नेले पनि सबै भगवानलाई मान्छ, सबै भगवानको सबै धर्म, सबै विचारप्रति आस्थावान हुन्छन् मान्छेहरू। हामीले भगवान श्रीरामलाई नमान्ने भनेका होइनौँ, मात्र हामीले के भनेका हौँ भने भगवान श्रीराम नेपालमा जन्मेका हुन्। त्यसको प्रमाणहरू विविध छ। तपाईँले यस अघिको भिडियो हेर्नु भएको छैन भने मैले यो यसै च्यानलमा अपलोड भएको यस अघिको भिडियो गएर तपाईँले हेर्न सक्नुहुन्छ। मैले श्रीराम नेपालमा जन्मेका आधारहरू अर्थात् नेपालमा के के आधारले चाहिँ भगवान श्रीरामलाई नेपालमा जन्मेको भनिएको भनेर भिडियो बनाएका छु। तपाईँले यस अघिको भिडियो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। मैले यहाँ विस्तृत रूपमा भन्यो भने भिडियो लामो बन्न सक्छ। त्यसैले हामीले हाम्रो नेपालको ठोरी माडी, नेपालको अयोध्यापुरीको विषयमा गहिरो रूपमा, गहन रूपमा खोज अनुसन्धान गर्न आवश्यक छ। नेपालमा राम मन्दिरको स्थापना गर्न आवश्यक छ। मैले यसपछि पनि तपाईँहरूको माझमा एउटा त्यो विषयमा भिडियो बनाएर ल्याउने छु। तपाईँले उक्त भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। जुन विषयमा म तपाईँलाई अलिकति केही कुरा जानकारी गराउँदैछु, नेपालको चितवनमा भगवान रामको मन्दिर बनाउने विषयमा कुरा उठेको छ र त्यहाँ यसभन्दा अगाडि नै स्थानीय तहले केही बजेट विनियोजन गरेको छ भगवान रामको मन्दिर निर्माणको लागि र सीता गुफा संरक्षणको लागि, पूजाआजाको लागि भनेर। अब भने प्रधानमन्त्री केपी शर्मा ओलीले जुन भगवान राम नेपालमा जन्मेको भनेर बोलिसक्नुभयो, अब सरकारको पक्षबाट र विभिन्न सामाजिक अभियन्ताहरूको तर्फबाट, नेपाली सहयोगी मनहरूको तर्फबाट नेपालमा जुन भारतको अयोध्यामा भगवान रामको मन्दिर छ त्योभन्दा पनि ठुलो मन्दिर बनाएर नेपालीहरूको लागि एउटा आशाको केन्द्र, नेपालीहरूको लागि एउटा पूजापाठको केन्द्र बनाउने भन्ने कुरा तपाईँहरूको माझमा म यसपछिको भिडियोमा विस्तृत रूपमा जानकारी गराउनेछु। यो कुरा जुन उठिरहेको छ, यो कसरी पहल हुँदैछ, यो कहिलेसम्म बन्दैछ, कहाँ बन्दैछ, कतिसम्मको लगानीमा बन्दैछ लगायतका विविध विषय म अर्को भिडियोमा समेट्ने प्रयास गर्नेछु। दर्शकवृन्द, तपाईँ यदि हिन्दू धर्मप्रति आस्थावान हुनुहुन्छ, भगवान श्रीराम नेपालमा जन्मेका हुन् भन्ने कुरा केही प्रमाणहरूसहित पत्याउनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी यसपछि भगवान श्रीरामको विषयमा विविध फलोअप रिपोर्टहरू, फलोअप जानकारीहरू, विविध प्रमाणहरू, विविध आधारहरूसहित आउनेछौँ प्रत्येक भिडियो बनाएर। आजको भिडियोबाट भने म छुट्टिन्छु। तपाईँले यो च्यानललाई अर्थात् यो भिडियोलाई सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, इमो, वाट्सएप लगायतका विभिन्न तपाईँले प्रयोग गर्ने सञ्जालहरूमा सक्दो सेयर गर्नुहोला र आम नेपाली माझ पुर्याउने प्रयास गरिदिनुहोला। हामी नयाँ जानकारीको साथमा, ताजा जानकारीको साथमा छिटै नयाँ भिडियो बनाएर आउनेछौँ। यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।